दर्शकबिन, आज हामी यस्तो ठाउँमा जाँदैछौँ जुन ठाउँको बारेमा तपाईँले पुरा भिडियो हेरिसकेपछि तपाईँको आँखा अवश्य रसाउनेछन्।
हेर्न पारीको विकास देख्दा कस्तो लाग्छ तपाईँलाई?
हो दर्शकबिन, आज हामी नेपाल र चाइनाको बोर्डरसम्म यात्रा गर्दैछौँ।
यो बाटो छिचोलेर जानुपर्ने चाइना।
जुन यस्तो ठाउँ भौगोलिक हिसाबले पनि चाइनाभन्दा नेपाल अत्यन्तै सुगम देखिन्छ।
पारी अरुण नदीको किनारै किनार बाटो कुदाएको रहेछ चाइनाले, यता नेपालतिर त छैन नि।
चाइनामा भवन बनाउनको निम्ति कुनै ठाउँै नहुँदा पनि नदीको तिरमा पर्खाल लगाएर फुटबल ग्राउन्डभन्दा ठुल्ठुला बिल्डिङहरू बनाएर चाहिँ विशाल सहर बनाउन सफल भएको छ भने हाम्रो देश नेपाल किन यसरी पछि पर्यो होला?
अब के भन्ने, यत्रो ठुलो बिल्डिङ हेर्नु त यहाँ चाइनाको, यो चाहिँ नेपालको घर।
आज हामी त्यही ठाउँ जुन ठाउँ अथाह सम्भावना भएर पनि केही नभए झैँ एकदमै पिछडिएको ठाउँ नेपाल र चाइनाको सिमाना किमाथाङकासम्मको यात्रामा छौँ।
गम्बुट लाएर आउनुपर्ने रहेछ यतातिर त किमाथाङका आउँदाखेरि। ओह ओह थोक्कै छि मासला।
त्यही पारीका जनताहरू बिजनेस गरेर चिल्ला गाडीमा हुर्किँदै जीविकोपार्जन गरिरहेका छन् भने यता हाम्रो नेपाली दाजुभाइहरू चाहिँ अझै पनि कुटो कोदालो र डोको नाम्लो गरेर जीविकोपार्जन गर्नु परेको छ।
दाइ हुनुहुन्छ, ऊ पारिबाट चाहिँ गाडी गुडिरहेको छ, यता चाहिँ डोको बोकेर यसरी हिँड्नुपर्ने अवस्था छ। देख्न सक्नुहुन्छ, यो चाहिँ चाइना हो, पारी गाडी गुडेको चाहिँ सन न न न न यस्ता।
तर हामीले इतिहास पल्टाउँदै जाने हो भने यसको ठिक उल्टो थियो। हो, चाइना तिब्बतबाट कैयौँ मानिसहरू चाहिँ कामको खोजीमा नेपाल आउने गर्थे।
भनेपछि पहिला चाइनिज मान्छेहरू यहाँ नेपालमा काम गर्न आउँथ्यो।
उताको मान्छे आउँथ्यो।
हजुरबाको पालादेखि नै यहीँ।
बुवाभन्दा त्योभन्दा अगाडि पहिला।
आज त्यही ठाउँले कसरी विकासको आँधीबेरी ल्याउन सक्यो र हाम्रो देश नेपाल कसरी पछाडि पर्यो?
घर चाहिँ कता हो हजुरको? घर किमाथाङका?
आज हामी त्यही ठाउँसम्मको यात्रा गर्दैछौँ।
ओहो, कहाँबाट जाने यार?
अनि देखाउनेछौँ चाइनाको प्रत्यक्ष विकास र नेपालको विकटता।
साथीहरू, यो पारी देखिएको गाउँ चाहिँ यो चाइना तिब्बतको गाउँ हो र यता तल देखिएको पनि यो चाइना तिब्बतै हो भने यता पारिपट्टि पनि तिब्बत हो, त्योभन्दा वारिपट्टि चाहिँ यी घरहरू चाहिँ यो घरहरू चाहिँ नेपालको हो।
के हाम्रो देश नेपाल साँच्चीकै विकास नहुने नै हो त? आखिरी किन त्यही पारिपट्टि त्यत्रो धेरै विकास हुँदाखेरि पनि त्यो विकासको छायाले अलिकति पनि भेटेन?
अब यता वारी चाहिँ डोकोमा सामान बोक्नु पर्दो रहेछ यसरी भने पारी चाहिँ सरर गाडी गुड्दो रहेछ।
अझ भनौँ, त्यही पारिपट्टि खोलाको तिरैतिर पर्खाल उठाएर चाहिँ चिल्ला चिल्ला गाडीहरू, चिल्लो बाटो छ भने।